ओम नमः शिवाय। ओम गुरु परमात्मने नमः। प्रिय आत्मन, आजको यात्रा अझ गहिरो हुँदैछ। मन भन्दा पनि माथि बुद्धि, साक्षी, चेतना। मन भिएस बुद्धि। मन र बुद्धिमा के फरक छ? मन इक्वल टु सोच्ने, कल्पना गर्ने। बुद्धि इक्वल टु निर्णय गर्ने, विवेक गर्ने। मन तरङ्ग हो, बुद्धि दिशा हो। निर्णयकर्ता, निर्णय कसले गर्छ? मन विकल्प ल्याउँछ, बुद्धि निर्णय गर्छ। तर यदि बुद्धि अस्पष्ट छ भने मनले नै हजुरलाई चलाउँछ। सही र गलत। के हामी सधैँ सही निर्णय गर्न सक्छौँ? होइन, किनकि बुद्धि संस्कारले ढाकिएको हुन्छ। शुद्ध बुद्धि इक्वल टु स्पष्ट दृष्टि। म को हुँ? यो प्रश्न कसले सोध्छ? मनले होइन, बुद्धिले। जब बुद्धि जागृत हुन्छ तब आत्मा खोज सुरु हुन्छ। साक्षीभाव। साक्षीभाव के हो? विचार आउँछन्, जान्छन्, भावना उठ्छ, हराउँछ, तर एक हेर्ने तत्त्व सधैँ स्थिर हुन्छ, त्यो नै साक्षी हो। ज्ञान भिएस सूचना। सूचना इक्वल टु बाहिरबाट आएको ज्ञान इक्वल टु भित्रबाट जागेको। पढेर जानकारी पाइन्छ, तर अनुभवले ज्ञान दिन्छ। आत्मज्ञान सम्भव? के आत्मज्ञान बुद्धिबाट सम्भव छ? बुद्धि द्वार हो, तर अन्तिम सत्य बुद्धि भन्दा पर छ। बुद्धि शुद्ध भयो भने साक्षी प्रकट हुन्छ। यदि हजुर आफ्ना विचारलाई हेर्न सक्नुहुन्छ भने हजुर को हुनुहुन्छ? हजुर विचार होइन, हजुर मन होइन, हजुर साक्षी चेतना हुनुहुन्छ। प्रिय आत्मन, विज्ञानमय कोष जागरणको द्वार हो। यहाँबाट यात्रा आत्मातर्फ मोडिन्छ। अर्को भाग आनन्दमय कोष, परम आनन्द। जो देख्छ उनै सत्य हो। प्लिज लाइक, सेयर, सब्सक्राइब, कमेन्टमा ओम लेख्नुहोस्। जय गुरुदेव। ओम शान्ति शान्ति शान्ति।